सत्ताको दुरुपयोग बन्द गर भन्दै माइतीघरमा राष्ट्रिय स्वतन्त्र पार्टीको प्रदर्शन। माइतीघरबाट रासोपाको उद्घोष, अब 2084 सम्म सदन र सडक हाम्रो, सरकार भ्रष्टहरूको। रवि लामिछानेका कार्यकर्ताहरूको नारा, ओइ सरकार ओइ, 87 अर्ब र यति ओम्नी खोइ। माओवादी नेतृत्वलाई लेखनाथ नेउपानेको आग्रह, रवि लामिछानेको बचाउमा अर्को गल्ती नगरौं। सहकारी ठगहरूले अब उन्मुक्ति पाउँदैनन्, सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको टिप्पणी। मंसिर 5 गते सहकारी पीडित फेरि सडकमा उत्रिँदै। नेकपा एमालेका महासचिव शङ्कर पोखरेलको टिप्पणी, र्याप गाउँदा गाउँदै मेयर भएका व्यक्तिले राजनीति सुधार्न सक्दैनन्। सरकारको कामप्रति काङ्ग्रेस सन्तुष्ट छ, काङ्ग्रेस सभापति शेरबहादुर देउवाको भनाई। 100 दिन सफलतापूर्वक सम्पन्न भयो, केही साधन स्रोतको कमी महसुस गरे, परराष्ट्र मन्त्री आर्जु राणा देउवाको भनाई। विकास र समृद्धिका काम जनअपेक्षा अनुसार हुन नसकेको बारे मनन गरेका छौं, एमाले महासचिव शङ्कर पोखरेलको भनाई। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको प्रश्न, पूर्व माओवादी किन एक ठाउँमा आउनुपर्ने, अर्को जनयुद्ध कि भोजभतेर गर्न? मलेसियाका पूर्व प्रधानमन्त्री महाथिरले आफूसँग सल्लाह लिएको भए चुनाव नलड्न सुझाव दिन्थे, नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। लेखा समितिमा 85वटा उजुरी, सम्बन्धित निकायको प्रतिक्रिया लिँदै समिति। राजेन्द्र महतो नेतृत्वको पार्टीको नाम फेरियो, नयाँ नाम राष्ट्रिय मुक्ति पार्टी नेपाल रहने। उपचुनावका लागि उम्मेद्वारहरूले गर्न पाउने खर्चको सीमा निर्धारण। महानगरका मेयर उपमेयर पदका उम्मेद्वारले 7,50,000 रुपियाँसम्म खर्च गर्न सक्ने। महिला सशक्तिकरण आवश्यक रहेको महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीको भनाई। विद्युत प्राधिकरणले रातारात काट्यो बक्यौता नतिर्ने उद्योगहरूको लाइन। टेलिकम, विद्युत प्राधिकरण, वायु सेवा लगायत निकाय विरुद्ध 85 उजुरी, अनियमितता भएकाले छानबिन गर्न माग। तिहार अघि भारतबाट गहुँ नआउने, महँगियो आटा र मैदा, सरकार र व्यवसायी आरोप प्रत्यारोपमा। कीर्तिमानी हिमाल आरोही निर्मल पूर्जा काठमाडौँमा। धादिङको महादेव बेसी नजिक भ्यान दुर्घटना हुँदा 11 जना घाइते। पर्वतमा झण्डै 1500मा डेङ्गु संक्रमण, गत वर्षको तुलनामा 5 गुणाले बढी। 14 किलो अवैध चाँदीसहित 2 जना पक्राउ। धार्मिक सहिष्णुता खलल पार्ने अभिव्यक्ति दिएको आरोपमा 1 जना पक्राउ। जलवायु परिवर्तनको असरबाट नेपाल पीडित रहेको अर्थमन्त्री विष्णु प्रसाद पौडेलको भनाई। यो साता बैंकिङमा उच्च गिरावट, यी हुन् मूल्य धेरै घटेका कम्पनी। अन्तर्राष्ट्रिय खबरमा बंगलादेशमा डेंगीका बिरामी 50,000 नजिक। दिल्लीमा वायु प्रदूषणलाई रोक्न कडा नियम लागू। खेल खबरमा साफ वुमन्स च्याम्पियनसिपमा भारतसँग सेमी फाइनलमै नेपालको भेट। र अन्डर 17 एसियन कप छनौटमा नेपालले आज कतारसँग खेल्दै। दर्शक महानुभाव नमस्कार, समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म रामशरण नेपाली। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका मुख्य समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने महत्त्वपूर्ण समाचार लिएर। हामीलाई अन्तिमसम्म हेर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँ, ठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका मुख्य समाचार सुरु गरौँ। आउनुहोस् आजका मुख्य समाचार सुरु गरौँ। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछाने पक्राउको विरोधमा सत्ताको दुरुपयोग बन्द गर भन्दै माइतीघरमा रासोपाको प्रदर्शन सम्बन्धी प्रसङ्गबाट। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि अनुसन्धान गर्न 7 दिन म्याद थपिएपछि सो पार्टीका कार्यकर्ताहरूले काठमाडौँमा प्रदर्शन गरेका छन्। रासोपाले केपी शर्मा ओली नेतृत्वको सरकारले राजनीतिक प्रतिशोध साधेको भन्दै माइतीघरमा प्रदर्शन गरेको हो। प्रदर्शनमा सहभागीहरूले तानाशाही पाराले दुःख पायो साराले, सहकारी पीडितको एउटै माग, बचत रकम फिर्ता गर, सत्ताको दुरुपयोग बन्द गर, सरकार दम्भ नदेखाऊ, नेपाली जनता जिउँदैछन्, 88 अर्ब फिर्ता गर, सत्य कहिल्यै ढल्दैन नारा लेखिएका प्लेकार्ड सहित प्रदर्शन गरेका हुन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सांसद हरि ढकालले नयाँ शक्तिको रूपमा उदाएको आफ्नो पार्टीलाई पनि अरू जस्तै हुन् भन्ने भाष्य पार्न खोजिएको बताएका छन्। माइतीघरमा प्रदर्शनपछि आयोजित कोणसभालाई सम्बोधन गर्दै रासोपा अरू पार्टीभन्दा फरक भएको दावी गरे। उनले भने, हाम्रो पार्टी संसदमा आएपछि उनीहरूको निद्रा हराएको छ। हामीले सदनमा सशक्त आवाज उठाएका छौँ। अब 2084 सम्म सदन र सडक हाम्रो हो, सरकार भ्रष्टहरूको हो। यो अभियानलाई साथ दिनुहोला। उनले पार्टी सरकारमा हुँदा अरूले भन्दा राम्रो काम गरेको दावी गर्दै नक्कली भुटानी शरणार्थी प्रकरण बेचन झा पक्राउ गरेपछि सरकार ढलेको दावी गरे। उनले पार्टी सभापति रवि लामिछानेलाई राजनीतिक प्रतिशोध राखेर पक्राउ गरेको जिकिर गरे। सभापति रवि लामिछाने पक्राउको विरोधमा रासोपाले शुक्रबार काठमाडौँमा प्रदर्शन गरेको छ। रासोपाले माइतीघर मण्डला क्षेत्रमा विरोध प्रदर्शन गरेको हो। पार्टी सभापति रवि लामिछानेलाई पक्राउ गरेको विरोधमा रासोपाले पोखरापछि शुक्रबार काठमाडौँको माइतीघर क्षेत्रमा प्रदर्शन गरेको थियो। प्रदर्शनमा सहभागीहरू प्लेकार्डसहित उपस्थित भएका थिए। उनीहरूले भ्रष्टाचार विरोधी नाराबाजी गरेका छन्। प्रदर्शनकारीहरूले ओइ सरकार ओइ, 87 अर्ब खोइ, यति ओम्नी खोइ, नक्कली भुटानी शरणार्थी खोइ, टीकापुर जग्गा गिरिबन्धु खोइ, राजनैतिक प्रतिशोध बन्द गर, अधिनायकवाद चल्दैन जस्ता नारा लगाउँदै सहकारी पीडितलाई न्याय दिनुपर्ने बताएका थिए। रासोपाले सहकारी ठगी प्रकरणमा पक्राउ परेका रवि लामिछानेको गिरफ्तारीलाई राजनैतिक प्रतिशोध भनेको छ। माइतीघरमा भेला भएका रासोपाका कार्यकर्ताहरू बिजुली बजारसम्म पुगेर प्रदर्शन गरेका थिए। नेकपा माओवादी केन्द्रका केन्द्रीय सदस्य लेखनाथ नेउपानेले पार्टी नेतृत्वलाई रासोपा सभापति रवि लामिछानेको बचाउमा अर्को गल्ती नगर्न सुझाव दिएका छन्। माओवादीले सरकारको विरोधमा शनिबार काठमाडौँमा प्रदर्शन गर्न लागिरहेको बेलामा सरकारको रंगढंगको तथ्यगत विरोध गर्न आग्रह गरेका छन्। उनले भनेका छन्, ओली नेतृत्वको कांग्रेस सहितको सरकारको रंगढंगको तथ्यगत विरोध गरौं, तर हामी माओवादीले घण्टी अध्यक्षको बचाउमा अर्को गल्ती नगरौं। उनले विगतमा उनका बचाउमा गरेको गम्भीर गल्ती नदोहोर्याउन आग्रह गरेका छन्। सहकारी प्रकरणमा रासोपा सभापति लामिछाने पक्राउ परेपछि रासोपा सडकमै उत्रिरहेको बेलामा माओवादीले पनि सडकमा खबरदारी सभा गर्न लागिरहेका बेलामा नेता नेउपानेले यस्तो सुझाव दिएका हुन्। तर माओवादी केन्द्रका अध्यक्ष प्रचण्ड रविको पक्षमा नरम देखिँदै आएका छन्। संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताले सहकारीको रकम अपचलन गरी बचतकर्तालाई रुवाउने कोही पनि ठगहरूले अब उन्मुक्ति नपाउने बताएका छन्। सहकारी पीडितहरूलाई न्याय दिलाउन वर्तमान सरकार क्रियाशील रहेको र ठूलो परिमाणको रकम अपचलन गरेको अभियोगमा विभिन्न व्यक्तिहरूलाई नियन्त्रणमा लिएर अनुसन्धानका साथै कारवाही प्रक्रिया समेत अगाडि बढाइरहेको बताउँदै उनले अब कोही पनि ठगहरू राज्यको नजरबाट भाग्न नसक्ने बताएका हुन्। उनले सहकारीको रकम अपचलन गरेको आरोपमा व्यक्तिमाथिको अनुसन्धानलाई प्रभावित पार्न खोजिएको भन्दै चिन्ता पनि व्यक्त गरेका छन्। विगतमा विभिन्न प्रकरणमा विभिन्न व्यक्तिहरू अनुसन्धान र कारवाहीको दायरामा आइसकेका छन्। अहिले सहकारीको प्रसंग उठेको छ। सहकारी ठगलाई कारवाही गर्दा मात्रै पीडितले न्याय पाउने कुरामा वर्तमान सरकार प्रष्ट छ, मन्त्री गुप्ताले भने। सहकारीको रकम दुरुपयोग अभियोगमा पक्राउ परेका रवि लामिछाने विरुद्ध अनुसन्धान नै हुनु हुँदैन भनेर राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा आन्दोलित भएको छ। अहिले त कस्तो देखियो भने सहकारी ठगलाई कारवाही नगर्ने हो भने यी दलहरू खुसी रहने र कारवाही प्रक्रिया अगाडि बढाउँदा दुखी हुने अवस्था सिर्जना भयो। तर सरकार अघि बढिसक्यो, अब कोही पनि ठगहरूले उन्मुक्ति पाउने अवस्था छैन। फरक धार भनेर उदाएको पार्टीले नै सुशासनको पक्षमा भएको कामको विरोध गर्नु नेपाली जनताका लागि दुर्भाग्य भएको उनको भनाइ छ। मन्त्री गुप्ताले यसअघि विभिन्न प्रकरणमा एमाले र कांग्रेसका उच्च तहका नेताहरूलाई समेत जेल चलान गरिएको र त्यस विषयमा ती पार्टीले कुनै पनि आन्दोलन नगरेको स्मरण पनि गराएका छन्। तर राष्ट्रिय स्वतन्त्र पार्टी सहित प्रतिपक्ष दलहरूले सरकार विरुद्ध चरणबद्ध आन्दोलनको घोषणा गर्नुले ती दलहरू सुशासनको पक्षमा नरहेको स्पष्ट भएको उनको भनाइ छ। नेकपा एमाले केन्द्रीय सदस्य समेत रहेका मन्त्री गुप्ताले प्रतिपक्ष दलहरूको आन्दोलनबाट सरकार नडगमगाउने र दोषीलाई कारवाही गरेर छाड्ने स्पष्ट पारेका छन्। सरकारले आफूहरूलाई बेवास्ता गर्दै माग सम्बोधन नगरेको भन्दै सहकारी पीडितले फेरि वृहत राष्ट्रिय आन्दोलनको घोषणा गरेका छन्। सहकारी बचतकर्ता संरक्षण राष्ट्रिय अभियानले शुक्रबार एक विज्ञप्ति जारी गरी सरकारले बचत फिर्ताको जिम्मा नलिएसम्म आफूहरूको रकम फिर्ता हुने अवस्था नदेखिएकोले आन्दोलन गर्नुपर्ने अवस्था आएको बताएको हो। सहकारी बचतकर्ताको बचत फिर्ता गर्न सरकारले जिम्मा नलिएसम्म बचतकर्ताको रकम फिर्ता हुने देखिँदैन। त्यसैले सरकारले यस विषयमा गम्भीरतापूर्वक लाग्नुपर्नेछ, अभियानका अध्यक्ष कुशलव केसीले भनेका छन्। त्यसैले हाम्रो निर्णायक आन्दोलन मङ्सिर 5 मा हो। हामी आन्दोलनमा उत्रने बाध्यता सरकारले बनायो। सहकारी पीडितले बुधबार डेपुटी गभर्नर सहित बसेको क्याबिनेट छलफलमा पनि आफूहरूको प्रतिनिधि नराखी सम्झौता गरेको आरोप लगाएका छन्। उनीहरूले पटक पटक सम्पर्क गर्दा पनि सरकारी पक्ष सम्पर्कमा आउन नचाहेको बताएका छन्। हाम्रो समस्याको सम्बोधन गर्ने क्रममा चासो नदेखाउने र फोन सम्पर्क गर्दा समेत नउठाउने सरकार अनुत्तरदायी भएका कारण आन्दोलनको घोषणा गर्नुपर्ने बाध्यता भएको हो, उनले भनेका छन्। नेकपा एमालेका महासचिव शंकर पोखरेलले विचारभन्दा लोकप्रियताका जगमा राजनीति चलेको बताएका छन्। अखिल नेपाल महिला संघ काठमाडौँ जिल्ला कमिटिको कार्यक्रमलाई सम्बोधन गर्दै उनले अहिले राजनीतिको दिशा नै गलत बाटोमा जाने स्थितिमा पुगेको बताएका छन्।
लोकप्रियताको राजनीतिले अहिले समस्या समाधान गर्न सक्दैन, तर काठमाडौँको चुनावको परिणामले कुनै एउटा विधामा चर्चामा रह्यो भने राजनीतिमा सफल भइन्छ भन्ने कुराका मान्यता अगाडि आयो। उनले काठमाडौँ महानगरका मेयर बालेन्द्र शाह बालेनलाई लक्षित गर्दै भने, र्याप गाउँदा गाउँदै मेयर भए भनेपछि राजनीति त एउटा क्षेत्रमा लोकप्रिय भए पुग्यो। समाजमा कुनै एउटा क्षेत्रमा लोकप्रिय व्यक्ति राजनीतिमा आउनुपर्छ भन्ने परेको छ। विचारको आधारमा होइन, लोकप्रियताको कसीमा राजनीति चल्छ, कुनै एजेन्डा चाहिँदैन। आज कसैको विरोध गर्यो भने मान्छे लोकप्रिय हुन्छ, विरोध समस्याको समाधान हो र। काठमाडौँमा एमाले नजित्दा आजको राजनीति नै गलत बाटोमा जान खोजिरहेको उनको भनाइ छ। उनले कुनै एउटा विधामा सफल हुनु भनेको राजनीतिमा सफल होइन्छ भन्ने नरहेको बताए। महासचिव पोखरेलले संगठित रूपमा राजनीति चल्ने भन्दै कुनै एक व्यक्तिले राजनीतिको सुधार गर्छ भन्ने कुरा कल्पना मात्रै भएको जिकिर गरे। उनले काठमाडौँमा हुने उपनिर्वाचनबाट विगतमा हुने गल्ती सच्याउने गरी लाग्न निर्देशन दिएका छन्। आदरणीय दर्शक महानुभावहरू, एमाले महासचिव शङ्कर पोखरेलले र्याप गाउँदा गाउँदै मेयर भएका व्यक्तिले राजनीति सुधार्न सक्दैनन् भनेर काठमाडौँका मेयर बालेन शाह लक्षित टिप्पणीको विषयमा तपाईँ के भन्नुहुन्छ? आफूलाई लागेको कुरा हाम्रो कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। नेपाली कांग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउवाले सरकारको 100 दिनको कामप्रति कांग्रेस सन्तुष्ट रहेको बताएका छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नेतृत्वको सरकारले 100 दिनमा गरेको कामबाट असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको उनले बताएका छन्। पत्रकारहरूसँगको कुराकानीमा उनले हनिमुन डेजमा सरकारले राम्रो काम गरेको बताए। सभापति देउवाले सबै किसिमबाट सरकारले गति लिएको बताए। विपद व्यवस्थापन र राहत उद्धारमा सरकारले कामै गरेन भनेर भ्रम फैलाइएको उनले बताए। राहत तथा खोजी उद्धारमा सरकारले आफ्नो हिसाबले सुरक्षाकर्मीहरू तैनात गरी व्यवस्थापन गरेको बताए। वर्तमान सरकार पूरा कार्यकाल जाने र एमाले कांग्रेसको सरकार बनेको दिनदेखि 2 वर्ष प्रधानमन्त्री ओलीले सरकारको नेतृत्व गर्ने र बाँकी 1.5 वर्ष आफूले नेतृत्व गर्ने बताए। उनले भने, अब मलाई त राम्रो लाग्छ, धेरै कुराले गर्दा राम्रो छ। 100 दिनलाई मैले त राम्रो मानेको छु। 100 दिनलाई हनिमुन डेज भन्छन् नि, राम्रो काम गरेको छ, राम्रो काम गरिरहेको छ, के भएको छ त? गति पनि लिएको छ। बाढी पहिरोमा सरकारले राम्रो उद्धार र खोजी गरेको छ, मान्छे पठाउनु भएको हो, गरेको हो, हेलिकप्टरबाट पनि उद्धार गरेको हो, ठिक छ, त्यस्तो केही छैन, सबैको राम्रो छ 100 दिनको काम। 2 वर्ष उहाँले चलाउने भनेको हो, 1.5 वर्ष मलाई भनेको हो। सभापति देउवाले सानातिना समस्या आफ्नै पार्टीभित्र पनि भइरहने भन्दै अर्को दलसँग मिलेर सरकार बनाउँदा केही समस्याहरू आउनु स्वाभाविक रहेको बताएका छन्। परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले मन्त्रालय सम्हालेको 100 दिन सफलतापूर्वक सम्पन्न भएको दावी गरेका छन्। प्रधानमन्त्रीसँग कार्य सम्पादन सम्झौता गर्दा 100 दिनको लागि तोकिएको सबै काम सम्पन्न गरेको बताइन्। उनले नेपालको परराष्ट्र मन्त्रालयलाई चाहिने साधन स्रोत कमी रहेको महसुस गरेको समेत बताइन्। परराष्ट्र मन्त्रीको रूपमा जिम्मेवारी सम्हालेकी डाक्टर राणाले नेपालको वैदेशिक सम्बन्ध र नीतिलाई बलियो र परिष्कृत बनाउने अवसरको नेतृत्व लिने व्यक्तिको रूपमा हेरिएको छ। साथै परराष्ट्र मन्त्री राणाको दक्षिण छिमेकीसँग फरक र निकट सम्बन्ध भएको आरोप लागेको बेला सम्बन्धको सन्तुलन बिग्रने हो कि भन्ने विश्लेषण पनि गरिन्छ। यसै सन्दर्भमा परराष्ट्र मन्त्री डाक्टर आर्जु राणा देउवाले 100 दिनको कार्यकाल कस्तो रह्यो भन्ने प्रश्नमा भनेका छन्, बाहिरबाट हेर्दा यहाँ एकदम रमाइलो, घुम्न जान पाइने, विदेशमा यहाँको इम्प्लोइहरू बस्ने भन्ने देखिन्छ, तर यहाँ भित्र आउँदा एकदमै कामको ओभरलोड भएको देखेँ। नेपालको परराष्ट्र नीतिलाई व्यवस्थापन गर्न थोरै जनशक्ति भएको महसुस गरेँ। यहाँका कर्मचारीहरूमा हार्ड वर्किङ र परराष्ट्र नीति लागू गर्न समर्पित भएको पाएँ। मलाई लागेको थियो नेपाल सरकारका कर्मचारीहरू त्यति धेरै मोटिभेटेड छैनन् कि भनेर, तर यहाँ आउँदा मेरो अनुभव राम्रो भयो, सकारात्मक पाएँ। उनीहरू मोटिभेटेड छन्, आफ्नो विषयमा निकै विज्ञतापूर्वक समर्पित भई काम गरेको मैले पाएँ। तर एट the same time जस्तो किसिमले हामीले परराष्ट्र नीति, इकोनोमिक्स, डिप्लोमेसी र डायस्पोरालाई दिनुपर्ने सर्भिसेसहरूका बारेमा, सर्भिसेसहरूका लागि नेपालको परराष्ट्र मन्त्रालयलाई चाहिने स्रोत साधन चाहिँ कमी रहेछ। मलाई एकदमै कमजोर महसुस भयो। एउटा त हाम्रो इकोनोमिक्स डिप्लोमेसी गर्ने खालको छुट्टै डिभिजन पनि छैन, यसैमा कन्सन्ट्रेट भएर काम गर्ने, स्पेसलाइजेसन गर्ने, यसको बारेमा अलि विचार विमर्श गर्ने पोलिसी डकुमेन्ट्रीहरू केही पनि हामीसँग रहेनछ। अर्को चाहिँ विदेशमा बस्ने नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई जति सेवा दिनुपर्ने थियो त्यो दिन सक्ने जनशक्ति र अनलाइन टेक्नोलोजीहरूको अभाव रहेछ। धेरै कुराको कमी भएको पाएँ, मन्त्री राणाले भनेकी छन्।
नेकपा एमालेका महासचिव शंकर पोखरेलले एमालेलाई कमजोर पार्दा नेपालको राजनीतिलाई कठपुतली जस्तै नचाउन सकिन्छ भन्ने उद्देश्यले चौतर्फी घेराबन्दी आक्रमण भइरहेको बताएका छन्। शुक्रबार अखिल नेपाल महिला संघ काठमाडौँ जिल्ला कमिटिले गरेको कार्यक्रममा बोल्दै महासचिव पोखरेलले एमालेमाथि चौतर्फी घेराबन्दी र आक्रमण भइरहेको बताएका हुन्। एमालेलाई कमजोर पार्दा नेपालको राजनीतिलाई कठपुतली जस्तै नचाउन सकिन्छ भन्ने सच्चाइ हामीले बुझ्नुपर्छ, महासचिव पोखरेलले भने। हो, विकास र समृद्धिका काम जनअपेक्षा अनुसार हुन नसकेकोमा पार्टीले मनन गरेको छ। यस्तो घेराबन्दी र आक्रमणले पार्टी चुकेको र गलत दिशामा हिँडेको हो कि भन्ने माहौल सिर्जना गरिएको पोखरेलको भनाइ छ। उनले यस्तो प्रवृत्तिले नेपालको राजनीतिलाई कुन बाटोमा अघि बढाउने भन्ने प्रश्न उठेको भन्दै सही बाटोमा लैजाने कि पपुलिजमलाई साथ दिने दोसाँधमा रहेको बताए। युक्रेनको उदाहरण दिँदै महासचिव पोखरेलले त्यहाँ हास्य कलाकारलाई राष्ट्रपतिमा निर्वाचित गर्दा जनताले शास्ति खेप्नु परेको बताए। युक्रेनमा राजनीति नबुझेको व्यक्ति राष्ट्रपति हुँदाको पीडा त्यहाँका जनताले भोगिरहेका छन्, पोखरेलको भनाइ छ। उनले समाजमा सांस्कृतिक मूल्यको विघटन तीव्र गतिमा भइरहेको भन्दै त्यसलाई रोक्न जरुरी रहेको बताएका छन्। पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराई पूर्व माओवादीहरू किन एक ठाउँमा आउनुपर्ने भन्दै प्रश्न गरेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड निकटका केही नेताहरूले पूर्व माओवादीहरू एक ठाउँमा आउनुपर्ने कुरा गरिरहेको भन्दै उनले अर्को जनयुद्ध गर्न कि भोज भतेर गर्न आउने भन्दै सामाजिक सञ्जाल मार्फत प्रश्न गरेका हुन्। सत्ताको खेलबाट बाहिर फालिएको प्रचण्ड सुशासनको मुद्दा उठाएर आन्दोलनको धम्की दिइरहेको उल्लेख गर्दै भट्टराईले प्रचण्डलाई फेरि एकपटक संसदीय सत्तारोहण गराउन एक हुनुपर्ने हो भनेर पनि प्रश्न गरेका छन्। भट्टराईले एक ठाउँमा आउनुको वैचारिक र राजनीतिक औचित्य र आधार पनि माग गरेका छन्। नेकपा एकीकृत समाजवादी पार्टीका अध्यक्ष माधव कुमार नेपालले मलेसियाका पूर्व प्रधानमन्त्री महाथिर मोहम्मदले फेरि निर्वाचनमा नउठेको भए राम्रो हुने बताएका छन्। एक टेलिभिजन अन्तर्वार्तामा कुरा गर्दै अध्यक्ष नेपालले महाथिरले आफूसँग सल्लाह गरेको भए चुनावमा नउठ्न सुझाव दिने उनको भनाइ छ। आधुनिक मलेसियाका निर्माता महाथिरको सन् 2022 को चुनावमा जमानत जफत भएको थियो। 22 वर्ष मलेसियाको सत्ताको नेतृत्व गरेका महाथिरले मलेसियालाई समृद्ध बनाए। उनी सन् 1981देखि 22 वर्षसम्म मलेसियाको प्रधानमन्त्री रहेका थिए। उनले सन् 2003बाट राजनीतिबाट आकस्मिक रूपमा सन्यासको घोषणा गरेका थिए। तर देशमा 1MDB भ्रष्टाचार काण्ड घटेपछि उनी पुनः राजनीतिमा फर्किएका थिए। सन् 2018मा उनी 93 वर्षको उमेरमा पुनः देशको प्रधानमन्त्री बनेका थिए। झण्डै एक घण्टाको अन्तर्वार्तामा अध्यक्ष नेपालले अधिकांश समय प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गरिरहे। उनले मलाई प्रधानमन्त्री बनाइदियो भनेर कसैलाई नभनेको जिकिर गरे। यता नेपाललाई राजतन्त्रको समयमा आफूलाई प्रधानमन्त्री बनाइपाऊँ भन्दै पत्र लेखेको आरोप लागिरहेको छ। प्रतिनिधि सभा अन्तर्गतको सार्वजनिक लेखा समितिमा छानबिनको माग गर्दै विभिन्न विषयका 85वटा उजुरी परेका छन्। सार्वजनिक लेखा समितिमा प्रतिनिधि सभाको यस कार्यकालमा 2080 वैशाख 15 गते समिति गठन भएपछि हालसम्म विभिन्न विषयमा छानबिनको माग गर्दै 85वटा उजुरी परेको संघीय संसद सचिवालयले जनाएको छ। पत्रकारहरूसँग कुराकानी गर्दै संघीय संसद सचिवालयका प्रवक्ता तथा सार्वजनिक लेखा समितिका सचिव एकराम गिरीले समितिमा वित्तीय सुशासन, आर्थिक अनुशासनसँग सम्बन्धित उजुरीहरू आउने बताए। उनले समितिमा बेरोजो फर्स्यौट गरिपाउँ भनेर निवेदन पनि आउने गरेको जानकारी दिए। सार्वजनिक लेखा समितिमा प्राप्त भएका उजुरीहरूलाई सम्बन्धित निकायमा पठाएर सम्बन्धित निकायको प्रतिक्रिया लिने काम भइरहेको उनले बताए। उनले भने बेरोजो फर्स्यौट गर्नुपर्ने अवस्थामा कागजात संलग्न गरेर बेरोजोहरू फर्स्यौट गरिपाउँ भन्ने खालका पनि हुन्छन्। तिनलाई उजुरी भन्दा निवेदनको रूपमा लिनुपर्ने हुन्छ। सार्वजनिक लेखा समितिमा जति उजुरीहरू प्राप्त भएका छन् ती सबै उजुरीहरू सम्बन्धित निकायमा पठाएर त्यसमाथि सम्बन्धित निकायको प्रतिक्रिया लिने अवस्थामा सबै उजुरीहरू गइसकेका छन्। समितिमा प्राप्त मुख्य मुख्य उजुरीहरूमध्ये नेपाल वायु सेवा निगमको कार्यकारी अध्यक्ष युवराज अधिकारीले नेपाल वायु सेवा ऐन 2019 र यस अन्तर्गत बनेको नियमावली विपरीत काम गरी निगमलाई आर्थिक भार पार्ने काम गरेको भन्दै अनुसन्धान गरी कारबाही गर्न माग गरिएको छ। त्यसैगरी नेपाल टेलिकममा राजस्व चुहावट भएको भन्दै सत्य तथ्य पत्ता लगाउन माग गर्दै उजुरी परेको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन MCC अनुदान सहयोग र मिलेनियम च्यालेन्ज एकाउन्ट MCA अन्तर्गतको विद्युत प्रसारण लाइन निर्माणको परामर्श सेवामा अनियमितता र भ्रष्टाचार भएको भन्दै छानबिनको माग गरिएको छ। अन्य उजुरीहरूमा स्वास्थ्य सेवा विभाग व्यवस्थापन महाशाखाले स्वास्थ्य सामग्री खरिद गर्दा नीतिगत भ्रष्टाचार हुने गरी बोलपत्र शर्त राखी प्रकाशन गरेको भन्दै छानबिनको माग गरिएको छ। एनसेल र स्मार्ट टेलिकममा भइरहेको र हुन लागेको अरबौंको भ्रष्टाचार रोक्न भन्दै अर्को उजुरी सार्वजनिक लेखा समितिमा परेको छ। वैदेशिक रोजगार विभागले 1 करोड 20 लाखमा किनिएको FEIMS software अपग्रेडका लागि कानून विपरीत वैदेशिक रोजगार कल्याणकारी कोषको 10 करोड निकालेर बदनियतपूर्वक खर्च।
गर्न खोजिएको भन्दै सो कार्य रोकी अनुसन्धान गर्न भनी अर्को उजुरी समितिमा परेको छ। त्यसैगरी समितिमा नेपाल स्काउटको जग्गा खड्का ल्यान्ड डेभलपमेन्ट प्रणालीले सम्झौता सकिसकेपछि पनि अवैधानिक रूपमा भोगचलन गरेको र अदालतको आदेश समेत नमानेको भन्दै अदालतको फैसला कार्यान्वयन गराउन सहयोगको माग गरी उजुरी दर्ता गरिएको छ। नेपाल टेलिभिजनमा ग्राफिक्स मेसिन खरिद लगायतका करोडौं भ्रष्टाचार भएकोले छानबिनको माग गरिएको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरण अन्तर्गत डेडिकेटेड फिडर र ट्रङ्क महसुल लाइन सम्बन्धमा भएको अनियमितता भ्रष्टाचार नियन्त्रणका लागि भन्दै उजुरी दिएको छ। समितिमा बीमा प्राधिकरण, यति एयरलाइन्स, एसियन लाइफ इन्सुरेन्सको कम्पनीको मिलीभगतमा नीतिगत भ्रष्टाचार गरिएको भनी उजुरी परेको बताइएको छ। समितिका अनुसार नेपाल टेलिकममा हुने अन्तर्राष्ट्रिय बोलपत्रहरूमा कार्य सम्पादनका शर्तहरू उल्लङ्घनको अनुसन्धान गर्न पनि उजुरी आएको छ। त्यस्तै नेपाल विद्युत प्राधिकरणका विभिन्न आयोजनाहरूबाट गरिएका बोलपत्रहरू एकै प्रकारका भए तापनि 1 अर्बभन्दा कमको प्याकेज बनाई ठेकेदारसँग मिलेमतो गरी फलामजन्य सामग्रीका रेट अस्वाभाविक रूपमा बढाएर राज्यलाई अरबौं नोक्सानी गरिएको भन्दै अध्ययनको माग गरिएको छ। अवैध क्रसर उद्योगलाई कारवाही गरी छली गरेको राजस्व असुल उपर गराउन पनि माग गरिएको छ। त्यसैगरी नेपाल विद्युत प्राधिकरणका प्रबन्ध निर्देशकले पीपीएम घोटाला, प्राधिकरण नक्कली नाफामा जस्ता कार्यबारे अनुसन्धान गर्न पनि सार्वजनिक लेखा समितिमा उजुरी हालिएको छ। संघीय संसद सचिवालयका प्रवक्ता गिरीका अनुसार अर्थ समितिमा 51वटा, अन्तर्राष्ट्रिय सम्बन्ध र पर्यटन समितिमा 20वटा, उद्योग तथा वाणिज्य र श्रम तथा उपभोक्ता हित समितिमा 54वटा, कानून न्याय तथा मानवाधिकार समितिमा 2वटा, कृषि सहकारी तथा प्राकृतिक स्रोत समितिमा 35वटा, राज्य व्यवस्था तथा सुशासन समितिमा 71वटा, पूर्वाधार विकास समितिमा 44वटा र शिक्षा स्वास्थ्य तथा सूचना प्रविधि समितिमा 21वटा उजुरीहरू रहेका छन्। राजेन्द्र महतो नेतृत्वको पार्टीको नाम फेरिएको छ। निर्वाचन आयोगले क्रान्ति शब्द राखेर दल दर्ता गर्न अस्वीकार गरेपछि महतोले नयाँ नाम प्रस्ताव गरेका हुन्। नयाँ नाम राष्ट्रिय मुक्ति पार्टी नेपाल र चुनाव चिन्ह माछा प्रस्ताव गरिएको नेता केशव झाले जानकारी दिए। लोकतान्त्रिक समाजवादी पार्टी लोसपा छाडेर राष्ट्रिय मुक्ति क्रान्ति अभियान चलाएका महतोले 1 असोजमा त्यही नाममा दल दर्ता गर्ने निर्णय गरेका थिए। त्यसअनुसार आयोगमा निवेदन समेत दिएका थिए, तर आयोगले क्रान्ति शब्द राख्न अस्वीकार गरेपछि राष्ट्रिय मुक्ति पार्टी नेपाल नाम राखिएको उनले बताएका छन्। आउँदो मङ्सिर 16 गते हुने रिक्त पालिकाको उपचुनावका लागि निर्वाचन आयोगले उम्मेद्वारले गर्न पाउने खर्चको सीमा निर्धारण गरेको छ। रिक्त रहेका जिल्ला समन्वय समितिको प्रमुख वा उपप्रमुख, गाउँपालिकाको अध्यक्ष, उपाध्यक्ष र वडाध्यक्ष तथा नगरपालिकाका मेयर, उपमेयर र वडाध्यक्ष पदमा उपचुनाव प्रयोजनका लागि स्थानीय तह निर्वाचन ऐन 2073 को दफा 64 तथा स्थानीय तह निर्वाचन नियमावली 2073 को नियम 40 बमोजिम उम्मेद्वारको मनोनयन पत्र दर्ता भएको मितिदेखि मत परिणाम घोषणा भएको अवधिसम्म उम्मेद्वारले खर्च गर्न पाउने रकमको हद तोक्ने गरी आयोगबाट निर्णय भएको हो। जस अनुसार महानगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 7,50,000, उपमहानगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 5,50,000, नगरपालिकाका मेयर, उपमेयर पदका उम्मेद्वारले 4,50,000, गाउँपालिकाका अध्यक्ष तथा उपाध्यक्ष पदका उम्मेद्वारले 3,50,000 र जिल्ला समन्वय समितिका प्रमुख तथा उपप्रमुख पदका उम्मेद्वारले 50,000 रुपियाँसम्म खर्च गर्न सक्नेछन्। त्यसैगरी महानगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 3 लाख, उपमहानगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 2,50,000, नगरपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 2 लाख र गाउँपालिकाका वडाध्यक्ष पदका उम्मेद्वारले 1,50,000 रुपियाँसम्म खर्च गर्न सक्ने गरी खर्चको हद निर्धारण भएको आयोगका सहसचिव एवं प्रवक्ता नारायण प्रसाद सापकोटाले निकालेको विज्ञप्तिमा उल्लेख छ। महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्री नवल किशोर शाह सुडीले महिला सशक्तिकरण आवश्यक भएको बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उनले यस्तो बताएका हुन्। उनले महिलाहरूले विकासको बलियो स्तम्भको रूपमा भूमिका खेल्न सक्छन् भन्ने कुरामा आफू विश्वस्त रहेको बताए। उनले महिला अधिकारको लागि निरन्तर तत्पर रहेको बताए। उनले महिला र बालबालिकाहरूको लागि सहज र समान समाज विकासको लागि आवश्यक नीति निर्माण गर्नुका साथै सहभागितामूलक बनाउने प्रतिबद्धता व्यक्त गरे। मन्त्री सुडीले महिला र बालबालिकाहरूको सशक्तिकरणमा ठूलो योगदान पुर्याउन आवश्यक रहेको उल्लेख गरे। महिला र बालबालिकाहरूको सशक्तिकरणमा भएका समस्याहरूको उजागर गर्दै समाधानको बाटो पहिलाउन जरुरी रहेको उनले बताएका छन्। महिला सशक्तिकरण आवश्यक छ। महिलाहरूले विकासको बलियो स्तम्भका रूपमा भूमिका खेल्न सक्छन् भन्ने कुरामा म दृढ विश्वास राख्दछु। म महिला अधिकारको लागि निरन्तर तत्पर रहेको छु। त्यसैले महिला र बालबालिकाहरूको लागि सहज र समान समाज विकासको लागि आवश्यक नीति निर्माण गर्नुका साथै सहभागितामूलक बनाउने प्रतिबद्धता व्यक्त गर्दछु। उनले भने, महिला र बालबालिकाहरूको सशक्तिकरणमा ठूलो योगदान पुर्याउन आवश्यक छ। महिला र बालबालिकाहरूको सशक्तिकरणमा भएका समस्याहरूको उजागर गर्दै समाधानको बाटो पहिलाउनुपर्छ। मन्त्री सुडीले पिछडिएका व्यक्तिहरूको समस्या उजागर गरी समाधान गर्न सरकार प्रयत्नशील रहेको बताए। सरकार र नागरिक समाज मिलेर लैङ्गिक असमानताको मूल कारणहरूलाई निर्मूल गर्न र महिला एवं बालबालिकाको लागि समान अवसर सुनिश्चित गर्न लाग्नुपर्ने बताएका हुन्।
डेडिकेटेड र ट्रङ्क लाइनको महसुल नबुझाउने उद्योगको लाइन नेपाल विद्युत प्राधिकरणले काटेको छ। बिहिबार बेलुकी 8 बजेदेखि उद्योगहरूको लाइन काट्न थालेको हो। प्राधिकरणले गएको असोजको अन्तिममा 49वटा उद्योगको सूची सार्वजनिक गर्दै कार्तिक 8 गते बिहिबारभित्र डेडिकेटेड तथा ट्रङ्क लाइन बापतको बक्यौता बुझाउने म्याद दिएको थियो। उद्योगीले बक्यौता नबुझाएपछि लाइन काट्न थालिएको प्राधिकरण स्रोतले जनायो। Gorahi cement, Arghakhanchi cement, Sonapur cement, Cosmos cement, Gharana foods, SR foods, Shyam plastic, Goenka foods, Bhalbari चामल उद्योग र बाबा जुट मिल लगायतको लाइन काटिएको एक व्यापारीले जानकारी दिए। बिहिबार बिहान प्राधिकरण सञ्चालक समितिको बैठकमा ऊर्जा मन्त्री दीपक खड्काले लाइन काट्न नहुने बताएका थिए र प्रधानमन्त्री केपी शर्मा ओलीले पनि अहिले उद्योगीलाई चिडाउन नहुने धारणा राखेका थिए। प्राधिकरणका कार्यकारी निर्देशक कुलमान घिसिङले बिहिबार साँझ ऊर्जा मन्त्री खड्कालाई भेटेर लाइन नकाट्ने हो भने मन्त्री परिषदले निर्णय गर्नुपर्ने बताएका थिए। मन्त्री परिषद बैठकमा कुनै निर्णय नभएका कारण उनले लाइन काट्न सुरु गरेका हुन्। पछिल्लो पटक गत 24 असोजमा सूचना निकालेर प्राधिकरणले बक्यौता महसुल भुक्तानी गर्न भन्दै 8 कार्तिक अर्थात् बिहिबारसम्मको म्याद दिएको थियो। तर उद्योगी भने प्राधिकरणले विद्युत प्रयोगको प्रमाण नदिएको भन्दै बक्यौता नतिर्ने अडानमा छन्। तिहारमा चामलको सेलरोटीसँगै गहुँको आटा र मैदाबाट परिकार बनाउन उपभोक्ताले यसपटक महँगीको मार खेप्नुपर्ने भएको छ। भारतबाट गहुँ भित्रन नसक्दा नेपालमा आटाको भाउ ह्वात्तै बढेको छ। बजारमा गहुँको माग बढेपछि एक हप्ता अघि सरकारले भारतसँग 2 लाख मेट्रिक टन गहुँ आयात गर्न पहल गरिएको बताएको थियो। तर तिहार अघि भने भित्रने सम्भावना छैन। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्रालयका सहसचिव प्रवक्ता बाबुराम अधिकारी पनि तिहार अघि गहुँ आइपुग्ने सम्भावना नदेखिएको बताउँछन्। भारतसँग गहुँको कोटा माग गरी पत्राचार भएको छ, तर भारतले कोटा दिइसकेको छैन। उनले भने तिहार अघि कोटा प्राप्त गरेर आयातकर्ताले गहुँ ल्याउने, मिलले पिठो पिसेर उपभोक्तालाई दिन नभ्याइएला, तर ताकेता गरिरहेका छौँ। प्रक्रियामै रहेकाले तिहार लगत्तै भने गहुँ आउन सक्छ। भारतले खाद्य सुरक्षाको कारण देखाउँदै गहुँ निर्यातमा रोक लगाएका कारण कोटा माग गर्नु परेको हो। तर सरकारले पत्राचार मात्र गरेर सही ढंगले पहल नगरेकोले तिहारमा उपभोक्ता महँगीको मारमा पर्ने अवस्था आएको नेपाल फ्लोर मिल्स एसोसिएसनका उपाध्यक्ष दिनेश कुमार अग्रवालको आरोप छ। नेपालमा खपतको करिब 40% मात्र गहुँ उत्पादन हुन्छ। वर्षभरलाई लगभग 12 देखि 13 लाख मेट्रिक टन गहुँ आवश्यक पर्ने भन्दै उपाध्यक्ष अग्रवाल त्यसको आधा उत्पादन मात्र मुलुकको हुने भएकाले भारतसँग निर्भर रहनु परेको बताउँछन्। नेपाल 5 वर्षअघि भारतले गहुँ निर्यात गर्ने दोस्रो प्रमुख देश थियो। उसले G2G अर्थात् सरकार सरकार मार्फत पहल गरे गहुँ दिने भनेको छ, तर सरकारले पर्याप्त पहल नगरेको अग्रवालको भनाइ छ। भारतले कोटा दिन बन्द गरेपछि उत्पादनकर्ताले सरकारलाई असार मसान्तदेखि नै गुहार्दै आएको उनले बताए। तर सरकारले प्रक्रियामा रहेको भारतलाई चिठी लेखेको जानकारी मात्र गराएको छ। उनले भने चिठी लेखेर मात्र गहुँ आउँदैन, ठोस पहल गर्न जरुरी छ, तर ठिकसँग पहल गरिएको छैन। आटाको मूल्य बढ्दै गएपछि मात्र सरकारले चासो देखाएको व्यवसायीको तर्क छ। नेपाली बजारमा गहुँको मूल्य 2 महिना अघिसम्म प्रति केजी 45 देखि 48 रुपियाँ थियो। एकाएक भाउ बढेर 55 रुपियाँ प्रति केजी पुगेको छ। यतिखेर मैदा खपत हुने सिजन सुरु भइसकेको छ। सरकारले चाडबाडको समयमा मैदाको भाउ नबढाउन फ्लोर मिल्सहरूलाई भनेको छ, तर व्यवसायीले गहुँको मूल्य धेरै परेकाले आटा मैदाको भाउ बढाउनु बाध्यता भएको बताएका छन्। तिहारदेखि नै आटा मैदाको माग बढ्दै जान्छ। महँगोमा गहुँ किनेर भए पनि उत्पादन गरिरहेका छौँ। गहुँलाई धेरै पैसा हाल्नु परेकाले मैदाको भाउ बढाउनु परेको हो। लगानी नै महँगो छ भने हामी सस्तोमा मैदा कहाँबाट दिने, अग्रवालले प्रश्न गरे। मैदा व्यवसायीले गहुँ आयातमा भन्सार शुल्क घटाउन र आपूर्ति सहज गर्न माग गर्दै आएका छन्। सरकार कर बढाइरहने अनि हामीले सस्तोमा दिनुपर्ने, के हामीलाई डुबाउने प्रयास गरिएको हो भन्दै उनले प्रश्न गरे। सबै कुरा सरकारको पोलिसीमाथि निर्भर गर्छ। फ्लोर मिल्सहरूसँग अबको 1.5 महिनालाई पुग्ने मैदा, आटा, सुजी र चोकरका लागि कच्चा पदार्थ मौजदात छ। जसरी पनि 2 महिनासम्म जनतालाई खुवाउन सक्ने स्टक हामीसँग छ, एसोसिएसनका उपाध्यक्ष अग्रवालले भने। यहाँको उत्पादन आउन 6 महिना लाग्छ, बीचको 4 महिना कसरी चल्छ थाहा छैन। सरकारले पहल गरे सहज होला। सरकारले तिहारसम्म जसरी पनि गहुँ ल्याउन पर्मिटको बाटो बनाइदिने भने पनि कुनै पनि हालतमा तिहारअघि गहुँ आउन सम्भव नरहेको उनले बताए। यद्यपि भएको स्टकबाट मैदा आटाको अभाव नहुने अग्रवाल बताउँछन्, तर उपभोक्ताले महँगो मूल्य तिर्नुपर्ने उनले सुनाए। तिहारसम्म आटा मैदाका लागि केही अप्ठ्यारो हुँदैन, तर यो पटक सस्तो नपाउने पक्का छ, उनले भने। अहिलेको बजारमा मैदाको भाउ होलसेलमा 74 देखि 76 रुपियाँ प्रति किलो छ। खुद्रामा 85 देखि 90 रुपियाँ पर्न जान्छ। आटा यसको हाराहारीमा 1 किलोमा 5 रुपियाँ कम पर्ने उनले बताए। गहुँ आयात नहुँदा मैदा उद्योग मारमा परेको र त्यसको प्रभाव चाउचाउ, मोमो, बिस्कुट, पाउरोटीमा परेको छ। तर बजारमा तत्कालै गहुँ अभाव हुनुपर्ने कुनै कारण नरहेको आपूर्ति मन्त्रालयका प्रवक्ता अधिकारी बताउँछन्। चैत वैशाखमा पाकेको गहुँले अझै केही समय धान्छ, तर गैर जिम्मेवार केही व्यवसायीले गहुँको अभाव हुन्छ भनेर सञ्चय गरी कृत्रिम अभाव गर्दा बजारमा कमी देखिएको हुन सक्छ, उनले भने। वाणिज्य विभागले अनुगमन गर्दैछ, कतै गोदाममा गहुँको ठूलो परिमाण भेटिए कारबाही गर्छौं। फ्लोर मिल्सहरूसँग चाडपर्व अगाडि आटा मैदाको मूल्य नबढाउन भनिएको प्रवक्ता अधिकारीले दोहोर्याएका छन्। कीर्तिमानी हिमाल आरोही तथा बेलायती भूतपूर्व गोर्खा सैनिक निर्मल पूर्जाले सबैभन्दा कम समयमा 8000 मिटरभन्दा अग्ला संसारका 14वटा हिमालहरू चढेर कीर्तिमानी कायम गर्न सफल भएका छन्। कीर्तिमान कायम गर्न सफल भए पश्चात नेपाल आएका पूर्जालाई नेपालीहरूले भव्यताका साथ स्वागत गरेका छन्। शुक्रबार उनी नेपाल आएका हुन्। सोही क्रममा उनले ज्यानको बाजी राखेर नेपाललाई विश्व सामु चिनाउन पाउँदा खुसी लागेको भन्दै सबैको साथ रहने हो भने अझै राम्रो काम गर्ने बताए। उनले भने, मैले कति दुःख गरेँ होला यो कुरा म दोहोर्याउन चाहन्न। यति कोसिस र ज्यानको बाजी राखेर नेपाललाई विश्व सामु चिनाउन मैले सानो योगदान दिन पाउँदा खुसी लागेको छ। मैले नेपाललाई चिनाउने काम गर्न पाएको छु, अझै काम गर्न धेरै नै बाँकी छ। तपाईहरू सबैको साथ रहने पनि आशा गर्दछु। उनले 48 घण्टाभित्र सगरमाथा, लोत्से र मकालु जस्ता हिमाल आरोहण गरेका छन् भने 7 महिनाभन्दा कम अवधि 189 दिनमा समुद्री सतहबाट 8000 मिटरभन्दा अग्ला संसारका सबै 14वटा हिमालको सफल आरोहण गरेका छन्। उनले 8000 मिटरभन्दा अग्ला संसारका 14वटा हिमालहरू अक्सिजन सहित र अक्सिजन बिना गरेर दुई पटक आरोहण गरिसकेका छन्। यो हिमालहरू सबैभन्दा छिटो आरोहण गर्नेमा पनि उनले आफ्नो नाम राखेका छन्। उनलाई प्रत्येक वर्ष 7 महादेशका सबैभन्दा अग्लो हिमाल अक्सिजन सहित र अक्सिजन बिना गरेर दुई पटक आरोहण गर्ने पहिलो व्यक्तिका रूपमा पनि चिनिने गरिन्छ। काठमाडौँबाट चितवनको कुरिन्टार जाँदै गरेको भ्यान शुक्रबार दिउँसो धादिङको थाक्रे गाउँपालिका 6 दुर्घटना हुँदा 11 जना घाइते भएका छन्। घाइतेहरूमध्ये 3 जनाको अवस्था मध्यम र अन्यको अवस्था सामान्य रहेको प्रहरीले जनाएको छ। बागमती प्रदेश 01030 च 7659 नम्बरको विद्युतीय भ्यान करिब 1:30 बजेतिर अनियन्त्रित भई सडकबाट तल खसेको महादेव बेसीका सहायक हवलदार दीपक श्रेष्ठले जानकारी दिए। सो भ्यान मनोकामना दर्शनका लागि जाँदै गरेकाहरूले रिजर्भ गरेका थिए। दुर्घटनामा घाइते भएकाहरूलाई महादेव बेसी प्रहरीले लगायतले उद्धार गरेका थिए। घाइतेहरूको उपचार महादेव बेसीकै टाइम्स केयर अस्पतालमा भइरहेको छ। भ्यान दुर्घटनाको कारण खुलिसकेको छैन, तर आफै अनियन्त्रित भई दुर्घटना भएको हुन सक्ने प्रारम्भिक अनुमान गरिएको प्रहरीले जनाएको छ। अघिल्लो मौसमको तुलनामा यो वर्षको मौसममा पर्वतमा डेंगू संक्रमणको दर निकै तीव्र भएको छ। गत वर्षमा कुल 225 जनामा डेंगू संक्रमणको पुष्टि भएकोमा यस वर्षको कार्तिक 8 गतेसम्म कुल 1414 जनामा संक्रमण भइसकेको स्वास्थ्य कार्यालय पर्वतले बताएको छ। कार्यालय प्रमुख प्रवीण शर्माका अनुसार अघिल्लो वर्षको तुलनामा यस वर्ष 528% बढी व्यक्तिमा संक्रमण भइसकेको छ। अहिले पनि जिल्लाका अस्पताल तथा स्वास्थ्य संस्थामा आउने बिरामीमा डेंगू संक्रमणको पुष्टि हुने क्रम नरोकिएकाले जाडो मौसम सुरु हुनै लाग्दा पनि बिरामीको संख्या बढिरहेको कार्यालय प्रमुख शर्माले बताए। उनका अनुसार संक्रमित मध्ये सबैभन्दा बढी कुस्मा नगरपालिकामा 1171 जनामा संक्रमण भएको छ, जुन कुल संक्रमितको 82.81% हो। यस्तै फलेवास नगरपालिकामा 75 जना, मोदी गाउँपालिकामा 48 जना, जलजला गाउँपालिकामा 23 जना, पैयौं गाउँपालिकाका 7 जना, बिहादी गाउँपालिकाका 7 जना, महाशिला गाउँपालिकाका 4 जना र अन्य जिल्लाबाट आएका 79 जनामा संक्रमणको पुष्टि भएको छ। घर आसपासमा रहेको फोहोर, झाडी, नहल्लिने गरेर जमेको पानी लगायतका कारण लामखुट्टेले फूल पारेर बच्चा संख्या वृद्धि हुने, लामखुट्टेको टोकाई बढ्दा डेंगूको जोखिम पनि बढ्दै जाने भएकाले सचेत हुन स्वास्थ्य कार्यालयले अनुरोध गरेको छ। लामखुट्टेको टोकाईबाट बच्न आफ्नो घर वरपर, कार्यस्थल र सार्वजनिक ठाउँमा पानी जम्न नदिने, पानी राख्ने भाँडा लामखुट्टे नछिर्ने गरी छोप्ने, लामखुट्टे भगाउने धूप बाल्ने र मलम लगाउने, झ्याल ढोकामा लामखुट्टे नछिर्ने जाली हाल्ने, झुल लगाएर मात्र सुत्ने, पुरै शरीर ढाक्ने गरी लुगा लगाउनु पर्ने चिकित्सकहरूको सुझाव छ। 14 किलो अवैध चाँदीसहित दुईजनालाई प्रहरीले पक्राउ गरेको छ। पक्राउ पर्नेहरूमा 12को प्रसौनी गाउँपालिका 6 का 33 वर्षीय सन्तोष शाह सोनार र 12कै जितपुर सिमरा उपमहानगरपालिका 8 का 27 वर्षीय सुरेश महतो छन्। सोनारबाट 9 किलो र महतोबाट 5 किलो चाँदी इलाका प्रहरी कार्यालय अमलेखगञ्ज 12ले बरामद गरेको छ। पथलैयाबाट हेटौँडातर्फ जाँदै गरेका उनीहरूलाई प्रहरीले अमलेखगञ्जबाट पक्राउ गरेको हो। सोनारलाई ना 52 प 2587 नम्बरको मोटरसाइकलमा रहेका बेला चाँदीसहित पक्राउ गरिएको हो। महतोलाई ना 55 प 3932 नम्बरको मोटरसाइकलमा सवार रहेका बेला चाँदीसहित पक्राउ गरिएको हो। धार्मिक सहिष्णुता खलल पार्ने अभिव्यक्ति दिएको आरोपमा प्रहरीले एकजनालाई पक्राउ गरेको छ। नेपाल प्रहरीको साइबर ब्युरोले खोटाङ हले सितुवाचुङ नगरपालिका 8 घर भई धरान बस्ने 42 वर्षीय नरेन्द्र कुमार राईलाई पक्राउ गरेको एसपी दीपक राज अवस्थीले जानकारी दिए। उनले युट्युबमा धार्मिक सहिष्णुतामाथि आघात पुर्याउने, घृणा वा द्वेष फैलाउने, विभिन्न जात जाति र सम्प्रदाय बीचको सम्बन्धलाई खलल पार्ने भिडियो निर्माण गरेको आरोप छ। उनीमाथि विद्युतीय कारोबार ऐन 2063 अन्तर्गतको कसुरमा अनुसन्धान अघि बढाइएको छ। उनी विरुद्ध काठमाडौँ जिल्ला अदालतबाट 4 दिन हिरासतमा राख्न प्रहरीले अनुमति पाएको छ। अर्थमन्त्री विष्णुप्रसाद पौडेलले जलवायु परिवर्तनको असरबाट नेपाल पीडित भएको भन्दै त्यसको प्रभाव कम गर्न अन्तर्राष्ट्रिय सहायताको अपेक्षा नेपालले गरेको बताएका छन्। विश्व बैंक र कोलम्बियाले संयुक्त रूपमा आयोजना गरेको जैविक विविधता तथा प्राकृतिक वित्त सम्बन्धी उच्चस्तरीय बैठकमा मन्त्री पौडेलले जलवायु परिवर्तनका कारण नेपालको जलसम्पदा र प्राकृतिक विविधता संरक्षणमा चुनौती थपिएको बताएका छन्। उनले जलवायु परिवर्तनमा नेपालको नगण्य योगदान रहे पनि जलवायु जन्य समस्याबाट आफ्नो देश प्रभावित भएकाले वातावरण मैत्री अन्तर्राष्ट्रिय कोषको सहज पहुँचका लागि अन्तर्राष्ट्रिय निकायलाई आग्रह गरे। मन्त्री पौडेलले जलवायु परिवर्तनका प्रभाव कम गर्ने उद्देश्यले स्थापित स्रोत साधनका संयन्त्रलाई प्रभावकारी रूपमा परिचालन गर्नुपर्नेमा जोड दिएका छन्। यो साता सेयर बजार 4.29% घटेको छ। गत साता 2745मा बन्द भएको बजार यो साता 118 अङ्क घटेर 2627मा बन्द भयो। गत साता सेयर बजार 2.88% अर्थात् 77 अङ्कले बढेको थियो। यो साता 5 दिन कारोबार भएको छ। आइतबार 47.44, सोमबार 57.99 अङ्क घटेको बजार मङ्गलबार 25.88 अङ्क बढ्यो। बुधबार 20.41 र बिहिबार 18.25 अङ्क घटेसँगै 2627मा बन्द भयो। बजार घट्दा कारोबार रकम पनि घट्दो देखिन्छ। आइतबार 8 अर्ब 18 करोडको कारोबार भएको थियो। सोमबार 5 अर्ब 90 करोड, मङ्गलबार 4 अर्ब 17 करोडको कारोबार भएकोमा बुधबार 6 अर्ब 27 करोडको भयो भने अन्तिम दिन बिहिबार 5 अर्ब 41 करोडको कारोबार भएको थियो। यो साता मूल्य उच्च दरमा बढेका कम्पनीमा अधिकांश फाइनान्स र हाइड्रोपावर समूहका रहे। त्यस्तै मूल्य उच्च दरमा घट्नेमा अधिकांश बैंकिङ सेक्टरका कम्पनी रहेका छन्। अब अन्तर्राष्ट्रिय खबर। बंगलादेशमा अक्टोबरमा 84 डेंगू सम्बन्धी मृत्यु रेकर्ड गरिएको छ। यो वर्ष डेंगीका कारण सबैभन्दा बढी मासिक मृत्युको संख्या हो। स्वास्थ्य सेवा महानिर्देशनालय डीजीएचएसले स्थानीय समयअनुसार आइतबार बिहान 8 बजेसम्म पछिल्लो 24 घण्टामा 1298 नयाँ डेंगीको मामिला पुष्टि भएका घटनाहरू रिपोर्ट गरेको छ। यो संख्यासँगै यस महिनाको कुल संख्या 18,942 पुगेको छ। डीजीएचएसले आइतबार थप 6 जनाको मृत्युको पुष्टि गरेको छ। यस वर्ष बंगलादेशमा डेंगीका कारण मृत्यु हुनेको कुल संख्या 247 पुगेको छ। डेंगीको थप फैलावट रोक्न बंगलादेशी स्वास्थ्य अधिकारीहरूले लामखुट्टेको प्रजनन नियन्त्रण गर्न र एन्टी लार्भाल अपरेसनहरू सञ्चालन गर्ने उपायहरूलाई बलियो बनाएका छन्। बंगलादेशमा सन् 2023मा डेंगीका कारण 1703 जनाको मृत्यु भएको थियो, जुन सबैभन्दा बढी वार्षिक मृत्युको संख्या हो। त्यसको तुलनामा सन् 2022मा 281 र सन् 2019मा 179 जनाको डेंगीका कारण मृत्यु भएको रिपोर्ट गरिएको थियो। वायुको गुणस्तर बिग्रिएपछि भारतको राजधानी सहरमा बढ्दो वायु प्रदूषण स्तरलाई सम्बोधन गर्न नयाँ दिल्लीमा वायु प्रदूषणका कडा उपायहरू अपनाइएको छ। भारतको राजधानी सहरका धेरै क्षेत्रमा वायु गुणस्तर सूचकाङ्क AQI PM 2.5 को हिसाबले 301 र 400 को बीचमा रेकर्ड गरिएको थियो, जुन धेरै खराब श्रेणीमा परेको थियो। भारत सरकारको वायु गुणस्तर र मौसम पूर्वानुमान र अनुसन्धानको प्रणाली अनुसार नयाँ उपायहरू राष्ट्रिय राजधानी क्षेत्र र छेउछाउका क्षेत्रहरूमा वायु गुणस्तर व्यवस्थापन आयोगले जारी गरेको ग्रेडेड प्रतिक्रिया कार्ययोजनामा समावेश गरिएको थियो। नयाँ प्रदूषण विरोधी उपायहरूमा भ्याकुम स्वीपिङ र सडकमा पानी छर्कने, ट्राफिक आवागमनलाई सहज बनाउनका लागि सिंक्रोनाइज गर्ने, निजी यातायातलाई निरुत्साहित गर्न पार्किङ शुल्क बढाउने, सार्वजनिक यातायातको फ्रिक्वेन्सी बढाउने जस्ता समावेश छन्। दिल्लीमा बसोबास गर्ने मानिसहरूलाई अक्टोबरदेखि जनवरीसम्म धुलो उत्पादन गर्ने निर्माण गतिविधिहरूबाट जोगिन र निजी सवारीमा नियमित रूपमा एयर फिल्टरहरू प्रतिस्थापन गर्न सल्लाह दिएको छ। अन्तमा खेलखबर। साफ वुमन्स च्याम्पियनसिप 2024 को सेमी फाइनलमा नेपालले चिर परिचित प्रतिद्वन्द्वी भारत पाएको छ। दक्षिण एसियामा नेपालका लागि भारत नौलो प्रतिद्वन्द्वी होइन। विगतमा यी दुई टोली प्राय प्रतियोगिताहरूमा फाइनलमा पुगेर भेट हुन्थे, तर पछिल्लो समय सेमी फाइनलमै यी दुई टोली भिड्न थालेका छन्। अहिलेसम्म साफ वुमन्स च्याम्पियनसिपको 6 संस्करण हुँदा नेपाल र भारत 4 पटक फाइनल तथा 2 पटक सेमी फाइनलमा भिडेका छन्। पछिल्लो पटक सन् 2022मा नेपालमै भएको छैटौं संस्करणमा नेपाल र भारत सेमी फाइनलमा भेट भएको थियो, जहाँ नेपाल 1-0ले विजयी भएको थियो। त्यो नेपालले भारतलाई साफमा हराएको पहिलो पटक हो। साफको हरेक संस्करणमा नेपाल र भारत कुनै न कुनै रूपमा भेट भइरहेकै छन्। सातौं संस्करणको साफ चलिरहँदा नेपाल र भारत पनि सातौं पटक नै भेट हुन लागेको हो। सन् 2010 देखि 2014 सम्म लगातार 3 संस्करणको फाइनल खेल्दा नेपाल भारतसँग पराजित भएको थियो। त्यसपछि 2016मा सेमी फाइनलमै भेट हुँदा पनि भारत विजयी भयो। यस्तै सन् 2019मा विराटनगरमा भएको पाँचौं साफमा फेरि फाइनलमा भेट हुँदा नेपाल भारतसँग पराजित भएको थियो। नेपालमै आयोजना भएको साफमा नेपाल र भारत तेस्रो पटक भिड्नेछन्। यसअघि नेपालमा यी दुई टोली दुई पटक खेलेका थिए, जसमा दुवैले समान एक पटक खेल जितेका छन्। सन् 2019 को फाइनलमा भारत विजयी हुँदा 2022 को सेमी फाइनलमा भारतलाई हराएर नेपालले बदला लिएको थियो।
साफ वुमन्स च्याम्पियनसिप लगातार तेस्रो पटक नेपालमा आयोजना भइरहेको छ। यसपटक साफका खेलहरू विगतका भन्दा केही फरक रहे। समूह विजेता र उपविजेता बन्ने होड अन्तिमसम्मै रह्यो र उपाधि दावेदारहरू भारत, नेपाल र बङ्गलादेश सेमी फाइनल पुगे। त्यसमा सेमी फाइनल पुग्ने अर्को टोली भुटान रह्यो। भुटानले पछिल्लो समय राम्रो प्रदर्शन गरिरहेको छ। नेपाललाई पहिलो खेलमा गोल रहित बराबरीमा रोकेर पनि भुटानले त्यो प्रमाणित गर्यो। सेमी फाइनलमा नेपाल र भारत तथा बङ्गलादेश र भुटानबीच खेल हुनेछ। र एएफसी अन्डर 17 फुटबल प्रतियोगिता अन्तर्गत समूह एफको आफ्नो दोस्रो खेलमा नेपालले आज घरेलु टोली कतारसँग प्रतिस्पर्धा गर्दैछ। खेल दोहा स्थित एस्पायर एकाडेमी पिसमा नेपाली समयअनुसार राति 8:30 बजे सुरु हुनेछ। समूहको पहिलो खेलमा नेपाल अन्डर 17 एसियन कपको साबिक विजेता जापानसँग 9-2 को फराकिलो अन्तरले पराजित भएको थियो। कतारले भने आफ्नो पहिलो खेलमा मंगोलियालाई 2-0ले पराजित गरेको थियो। नेपालले समूहको अन्तिम खेल आइतबार मंगोलियासँग खेल्नेछ। छनौट प्रतियोगिता एएफसीका 44 सदस्य राष्ट्रका युवा टोली सहभागी छन्। सहभागी 44 टोलीलाई विभिन्न 10 समूहमा विभाजन गरेर खेलाइएको छ। छनौट चरणका खेलपछि हरेक समूहको विजेता अर्को वर्ष साउदी अरेबियामा हुने एएफसी अन्डर 17 एसियन कपका लागि छनौट हुनेछन्। यस्तै उपविजेता 10 मध्ये उत्कृष्ट 5 उपविजेता टिमले पनि अन्डर 17 एसियन कपमा स्थान बनाउनेछन्। आयोजकको हैसियतमा साउदी अरेबिया स्वतः छनौट भइसकेको छ। हवस् त दर्शक महानुभाव, आजका मुख्य समाचार अहिलेलाई यति नै। हामीले प्रस्तुत गरेका यी समाचारप्रति तपाईँको धारणा के छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हाम्रो मेहनतको लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। देशभित्रबाट हेर्दै हुनुहुन्छ भने आफू रहेको गाउँठाउँ, सहर, जिल्लाको नाम लेख्नुहोला। विदेशमा हुनुहुन्छ भने कुन देशबाट हेर्दै हुनुहुन्छ त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ भने रेगुलर भनेर लेख्नुहोला। आज पहिलो पटक हेर्दै हुनुहुन्छ भने फर्स्ट टाइम भनेर लेखिदिनुहोला। हाम्रो च्यानल अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला अनि नजिकै आउने बेल आइकनमा क्लिक गर्नुहोला। समाचारपार्टी.कमको न्युज बुलेटिन नेपाली समयअनुसार भोलि बिहान 5 बजे लिएर हामी फेरि उपस्थित हुनेछौँ। पल पलको न्युज अपडेटको लागि समाचारपार्टी.कम हेर्दै गर्नुहोस्। नमस्कार।